घुम जोरबङ्लो महाविद्यालयमा आजदेखि अनशन सुरु भएको छ। गत 29 अप्रेलदेखि चलिरहेको पेन डाउन हडताल आजदेखि रिले अनशनमा परिवर्तन भएको हो। यस अभियानलाई विभिन्न समाज, अराजनैतिक संगठन साथै राजनैतिक पार्टी समेतले समर्थन जनाउन थालेको छ। यो एउटा सामाजिक समस्या र शिक्षा जस्तो महत्त्वपूर्ण विषय भएकोले विद्यार्थीवर्ग, अभिभावकगण अनि सङ्घ संस्था समेतले समर्थन जनाएको बताइएको छ। माग पूर्ण नभएसम्म अभियान जारी रहने अनि 6 मईदेखि भोक हडताल सुरु भएर आमरण अनशनसम्म हुने जनाइएको छ। घुम जोरबङ्लो महाविद्यालयलाई सरकारी मान्यता दिनुपर्ने महाविद्यालयको विशेष माग रहेको छ। यस विषयमा प्राध्यापक डाक्टर महेश दाहालले थप जानकारी दिएका छन्।
नमस्कार, म महेश दाहाल, मसँग हुनुहुन्छ प्राध्यापक विशाल विश्वकर्माज्यू अनि रूपक घिमिरेज्यू, त्यसरी नै मसँग हुनुहुन्छ सचिन शेर्पाज्यू अनि सुरज भुजेलज्यू। विशेष हाम्रो धेरै अघिदेखि नै एउटा अभियान चलिरहेको थियो यस महाविद्यालय घुम जोरबङ्लो महाविद्यालयलाई सरकारी बनाउने। यो एउटा 2004मा बनिएको महाविद्यालय हो। 2004मा जब विद्यार्थीहरूलाई आपत पर्यो, सरकारी महाविद्यालयहरूतिर उनीहरूले पढ्नको निम्ति सिट पाउन छोडे, त्यति बेला एउटा यो महाविद्यालयले त्यस समय के गर्यो भन्दाखेरि ती विद्यार्थीहरूलाई विकल्पको रूपमा एउटा ठाउँ दिँदै आयो र महाविद्यालयले अहिले गर्वसम्म भन्न सकिन्छ कि महाविद्यालयले प्रतिष्ठित एउटा महाविद्यालयको रूपमा दार्जिलिङमा प्रतिष्ठापित छ। तथापि यस महाविद्यालयको अवस्था दयनीय छ भन्न हामी हिचकिचाउँदैनौँ, किनकि हामीले जिटिए समक्ष पनि हाम्रा धेरै पक्षहरू राख्यौँ। राज्य सरकारको माध्यममा चल्ने हायर एजुकेसन डिपार्टमेन्टलाई पनि हामीले जानकारी दियौँ, तथापि हाम्रो समस्याको समाधान भएन। अनि निश्चित कसरी समस्याको समाधान हुन्छ भन्ने प्रकारले हामीले उहाँहरूलाई यसको निकास माग्दा पनि उहाँहरूले तलबाट माथि अनि जिटिएले तल हायर एडुकेसन देखाउने कार्य चलिरह्यो। त हामीले के गर्नुपर्ने? विशेष यो एउटा सङ्घर्ष भनेको हाम्रो मात्र प्राध्यापक प्राध्यापिकाको मात्र सङ्घर्ष थिएन। यो सङ्घर्ष विशेष एउटा कमाने आमा जसले दिनभरि चियापत्ती टिपेर थोरै आयमा आफ्नो छोराले राम्रो बन्छ भनेर सपना देख्छिन्, त्यो आमाको सपना सङ्घर्ष पनि हो। त्यो सपनाको सङ्घर्षसँग पनि हामी जोडिएका छौँ। प्राध्यापक प्राध्यापिका हामी यस क्षेत्रमा कुल्ली मजदुरी गरेर पनि आफ्नो छोरा यो महाविद्यालयमा पढेर एउटा राम्रो ठाउँमा पुग्छ भन्ने सपना देख्ने बाउको रित्तो खल्तीको सपनासँग पनि हामी जोडिएका छौँ। त्यो सपनालाई पनि हामीले छाती भरिभरि बोकेर यहाँ त्यो सङ्घर्षमा जोडिएका छौँ। अझै भनौँ, यहाँ यस क्षेत्रको सौन्दर्यको अनि दार्जिलिङको शिक्षाको गरिमाको निम्ति पनि हामी अहिले सङ्घर्षमा अघि उत्रिएका छौँ। किन भन्दाखेरि हाम्रो व्यवस्थापन नै यस्तो भए एउटा शैक्षिक क्षेत्र जो 18 वर्षसम्म पनि यसलाई व्यवस्थापन गर्न सकिँदैन अथवा यसलाई निश्चित व्यवस्थामा लाउन सकिँदैन। यहाँका प्राध्यापक प्राध्यापिका अत्यन्तै अभावग्रस्त भएर बाँचिरहेका हुन्छन्। यहाँका विद्यार्थीहरू समस्या झेल्दै झेल्दै आफ्नो अध्ययन प्रारम्भ गरेर त्यसलाई आफूले एउटा सपना देखिरहेका हुन्छन्। त्यो सपना बीचमा हामीलाई जसरी पनि समस्या र व्यवहारको निम्ति निकास खोज्ने कार्य हामीले गरिरहेका छौँ र यो कार्य आज हामीले पेन डाउन हुँदै अब रिले अनसनमा आइपुगेका छौँ र भविष्यमा हामी आमरण अनसनमा पनि जान तयार छौँ यदि सरकारले हाम्रो कुरो सुन्दैन भने।
यो तपाईँहरूको संस्था, यो जुन यो कलेजमा स्टाफहरू कतिजना छन् है?
हामी टिचिङमा 29 जना छौँ र नन टिचिङमा 9 जना छौँ।
यो जुन तपाईँको माग छ नि है, यो गभर्मेन्ट होस् भनेर है, यो अरू प्रमुख मागहरू चाहिँ के होला?
हाम्रो विशेष तपाईँले कतिजना हुनुहुन्छ भन्नुभयो, त्यसलाई अलिकति जोड दिउँ र मागसँग पनि 29 जना आज छौँ, तर केही वर्ष अघि हामी झन्डै 46-47 जना, त्योभन्दा अगाडि 50 जनाको एउटा समूह हुँदै हुँदै अहिले घट्दै प्राध्यापक प्राध्यापिका पनि घट्दै गइरहेका छन्। किनभने यहाँ व्यवस्था नै ठिक छैन। उनीहरूले जब काहीँ पनि राम्रो अपर्च्युनिटी पाउँछन् उनीहरू जान्छन्। अब यो हुने क्रम भयो भने भोलिको दिनमा महाविद्यालय रित्तै होला अनि रित्तै भइसकेर हामी कराउनुभन्दा अहिले समयमा नै यसलाई बचाउँ यो महाविद्यालयलाई भन्ने एउटा अभियान हो। अनि विशेष यो महाविद्यालयलाई बचाउनुको निम्ति निश्चित एउटा व्यवस्थापन गरिनुपर्छ, यसलाई सरकारीकरण गरिनुपर्छ भन्ने हाम्रो विशेष माग हो।
तपाईँहरूको यत्रो यो माग राख्दा राख्दा पनि अहिलेसम्म तपाईँको पुरा भएको छैन है।
हजुर,
अब उसो होला जस्तो लाग्छ, किनभने स्टुडेन्टहरूको यो तपाईँको हङ्गर स्ट्राइक कन्टिन्यू गऱ्यो भने त स्टुडेन्टलाई ह्याम्पर पर्नु जान्छ स्टडिजमा है। के सोच्नुहुन्छ यसबारे?
निश्चय हुनुपर्छ, यो हुनु अत्यन्तै आवश्यक छ। किनभने विद्यार्थीको पढाइमा त अत्यन्तै प्रभाव पर्छ नै, तर त्यो भन्दा पनि डरलाग्दो यहाँ त पहाडकै भविष्यमा अन्धकार पर्ने देखिरहेका छौँ। भोलि एउटा महाविद्यालय बन्द हुने अवस्थासम्म आइपुग्दैछ। यतिका विघ्न विद्यार्थीहरू कहाँ जान्छन् पढ्नको निम्ति? 2004मा जब सरकारी महाविद्यालयतिर पढ्नको निम्ति सिट प्राप्त हुन्थेन, त्यसको एउटा विकल्पको रूपमा आजसम्म 18 वर्ष यस महाविद्यालयले काम गर्दै आयो। यो महाविद्यालयलाई बचाउनु पर्छ भन्ने हाम्रो विशेष अभियान हो यो, र त्यसको निम्ति हामीले यसलाई प्रमुखता दिएका हौँ। विशेष हामीले पहिले जीटीएलाई यो विषयमा सम्पूर्ण अवगत गराउँदै आएको धेरै नै भयो। त्यसपछि हामीले यहाँका प्राध्यापक प्राध्यापिका मिलेर, यहाँका कर्मचारीहरू सबै मिलेर हामी कलकत्तामा पनि गयौँ। कलकत्तामा गएर पनि हामीले हायर एडुकेसन डिपार्टमेन्टमा अनि पत्राचार त विभिन्न सक्दो हामीले गरेका छौँ र यो क्रम चलि नै राखेको छ। र विशेष हिल एन्ड होम अफेयर्समा अनि हायर एडुकेसनमा हामीले फोकस गर्दाखेरि हायर एडुकेसनले जब जीटीए बनियो, जीटीए एक्टको च्याप्टर 3 को 26मा, च्याप्टर 2 को 26मा लेखिए अनुसार यो शिक्षा नै अहिले ट्रान्सफर सब्जेक्ट एजुकेसनमा भइरहेको छ र त्यसको निर्णय जीटीएले लिनुपर्छ भन्ने प्रकारले उहाँहरूले हामीलाई जीटीए देखाइदिनुहुन्छ र जीटीएले तल देखाउनुहुन्छ। त्यो द्वन्द्वमा हामी परिरहेका छौँ। त्यो माझमा पनि यसको निकास हामीलाई दिनुहोस् भन्दाखेरि अहिले घडी चाहिँ हिजो मात्र हामीलाई यहाँ जो एडमिनिस्ट्रेटर आउनुभएको छ उहाँले उहाँको आफ्नै च्याम्बरमा यो 10 तारिक चाहिँ बोलाउनु भएको छ। यदि जीटीएबाट उहाँले बोलाए अनुरूप हामीलाई हाम्रो माग पुरा हुन्छ भने हामी सहमत छौँ। उहाँहरूलाई हामी आदरपूर्वक कृतज्ञता गरेर हाम्रो यो अभियानलाई समाप्त गर्नेछौँ। तर पूर्ण हुँदैन भने हामी यसलाई नै फेरि यसलाई निरन्तरता दिँदै आमरणसम्म पनि जानेछौँ।
यो समस्याको मेन है, यसको जड चाहिँ के होला जस्तो लाग्छ?
हजुर, समस्याको जड मलाई लाग्छ शिक्षाप्रतिको व्यवस्था गर्ने यो हाम्रोमा यो क्रम चलिरहेको छ। शिक्षा भनेको हाम्रो सबैभन्दा प्रमुख कुरो हो, तर शिक्षा नै अहिले लाचार भइरहेको छ। विशेष शिक्षा जस्तो महत्त्वपूर्ण कुरोलाई यसलाई सेकेन्डरी मानिरहेको छ। तर हाम्रो समाज निर्माण गर्नु हो भने, हाम्रो जातिको आधारलाई दह्रो बनाउनु हो भने, हाम्रो सांस्कृतिक पक्षलाई सम्वर्धन गर्नु हो भने, हाम्रो सम्पूर्ण दृष्टिकोणले हामी सर्वाङ्गीण विकासको मार्गमा जानु हो भने पहिलो माध्यम अनि सर्वाङ्गीण माध्यम, आवश्यक माध्यम नै शिक्षा हो।
यो समस्याको कमी कमजोरी कसको जस्तो लाग्छ तपाईँले? भन्दै हुनुहुन्छ यहाँबाट हायर अथोरिटीलाई देखाउँछ र हायर अथोरिटीले जीटीएलाई देखाउँछ भन्दै हुनुहुन्छ नि है। दुई पक्षले एक अर्काको टाउकोमा हालाहाल गर्दैछ।
जीटीएको निश्चय नै हो। आफ्नो क्षेत्रमा भएको कुरोलाई यसरी अध्ययन गर्न नसक्नु, नन प्लान बजेटबाट थोरै प्राध्यापक प्राध्यापिकालाई पैसा दिएर यसरी चलाइरहनु र त्यसलाई व्यवस्थापन गरिदेऊ भन्दाखेरि गर्नु नसक्नु जीटीएको पनि हो। अर्को कुरो महाविद्यालयको उच्च पदमा प्राचार्यहरू भएर बस्दाखेरि यसलाई सही ढङ्गले अगाडि बढाउन नसक्नु पूर्व प्राचार्यहरूको पनि कमी कमजोरी हो। कमी कमजोरी यहाँको अभिभावक वर्गको हो, विद्यार्थीको हो, समाजको हो, सबैको कमी कमजोरी हो। किनभने शिक्षा जस्तो विषयलाई प्रमुखता दिएर शिक्षालाई सुदृढ बनाउनुपर्छ भन्ने चेतना नहुनु हाम्रो समाजको यो दयनीय अवस्था पनि हो।
यो यहाँका क्षेत्रीय राजनीतिक दलहरू यो जुन चाहिँ तपाईँहरू पेन डाउनमा देखि सुरु गरेर अहिले है हङ्गर स्ट्राइकसम्म जानुहुँदैछ, यसमा उहाँहरूको के कस्तो भूमिका रहेको छ? रहन्छ?
विशेष अदूरदर्शिता देखा परेको हो। त्यसैले गर्दाखेरि जीटीए अन्तर्गत चल्दा चल्दै पनि राजनैतिक व्यवस्था सम्म सम्बन्धित हुँदा हुँदै पनि, अथवा यसो भनौँ डीजीएचसीले निर्माण गरेर त्यो पछि जीटीएमा हस्तान्तरित भइसकेर पनि व्यवस्थापित हुनु नसक्नुमा यसमा निश्चय नै नेतृत्व वर्गको अदूरदर्शिता देखा पर्छ। उहाँहरूले यो क्षेत्रको शिक्षाको विकासमा यति वर्षसम्म 2018सम्म 2004देखि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा महाविद्यालय अव्यवस्थित छ भन्ने कुरोलाई बुझ्न नसक्नु निश्चय नै नेतृत्वहरूको कमी कमजोरी हो। तथापि यसलाई अहिले पनि समय छ, हामी सबै मिलेर यसलाई सुदृढ बनाऊ, शिक्षा व्यवस्थालाई पहिले रूपमा एकदमै लाचार बन्न नदिउँ।
यसमा भएका कमी कमजोरीहरूलाई हामीले पूर्ण गरौँ भने सबै मिलेर यसलाई बनाउन सक्ने अहिले पनि यो समय छ। म सबैलाई निवेदन गर्छु तपाईँहरूको यो च्यानलहरूको माध्यमबाट सबैले मिलेर यो महाविद्यालय सम्वर्धन गर्नु आवश्यक छ।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम डाक्टर महेश दाहाल।
तपाईँ के हुनुहुन्छ यहाँ?
म नेपाली विभागको विभागीय प्रमुख अनि यहाँको प्राध्यापक छु।
नमस्ते, मेरो नाम विनायक मणि राई।
नाम बोल्नु।
म यस महाविद्यालयको एउटा स्टुडेन्ट होइन। अनि अब हाम्रो यो पेन डाउन हिजोसम्म थियो र आजदेखिको चाहिँ यो हङ्गर स्ट्राइक र्याली सुरु भएको छ। र अब यो चाहिँ हामी यहाँ अब सबैलाई भन्न चाहन्छौँ कि अब सबैले समर्थन गरिदिनु होला यसमा चाहिँ, किनकि यो अब आजको लागि मात्रै होइन, यो चाहिँ अब आउने भविष्य पनि हो। अब हामीले अहिले म्यानेजमा पढ्दैछौँ, जसरी अब कसरी भन्दाखेरि चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरको पढ्दाखेरि थर्ड इयरले पर्खिनु पर्ने, अब त्यस्तो म्यानेजमा चाहिँ म्यानेजमेन्टमा पढ्दैछौँ। तर अब हाम्रो आउने होइन दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यस्तोमा नहोस्। अब त्यसरी म्यानेजमेन्टमा जे कुराहरू पनि म्यानेज गर्नु चाहिँ नपरोस्। अब किनकि क्लासहरू राम्रोसँग राम्रो मेन्टेनेन्स छ भने चाहिँ अब हाम्रो एडुकेसन सिस्टम पनि राम्रै हुन्छ, राम्रो। अन्त चाहिँ अब हामीले त्यही छ, छिटोभन्दा छिटो अब यस कलेजको लागि चाहिँ अब व्यवस्था चाहिँ गरिदिनु पर्यो है।
यो जुन चाहिँ रिले हङ्गर स्ट्राइक है, यहाँनिर टिचरहरू बसिरहेको छ नि है, र स्टुडेन्टहरूले चाहिँ कस्तो प्रकारको एउटा भूमिका रहन्छ?
भूमिका चाहिँ अब सरहरूले अहिले बस्नु हुँदैछ, सरहरूले पनि बस्दा बस्दाखेरि नभयो भने चाहिँ अब हामी स्टुडेन्टहरू पनि तयार छौँ यसको बस्नुको लागि चाहिँ।
टिचरहरू जुन हङ्गर स्ट्राइकमा गइरहेछ र बाध्य परे पनि स्टुडेन्ट पनि जाने तयारीमा हुनुहुन्छ।
जाने तयारीमै छ हामी त्यो बस्नै पर्यो, हामी बाध्यता हामी बस्नै छौँ।
एकदमै ज्यादा बाध्यता, एकदमै ज्यादा बाध्यता भइसक्यो, किनभने हाम्रो कलेजमा धेरैवटाको कमी छ होइन। अहिलेसम्म अब धेरैवटा सुविस्ता छैन हामीलाई, धेरैवटा असुविस्ता हुन्छ जस्तो होइन, जस्तो हाम्रो भने जस्तो लाइब्रेरीहरू छैन, धेरै कुरा यस्तो धेरै कुरा छ। अब त्यसको लागि चाहिँ हामी अघि बढेको छौँ। हाम्रो मात्र नभएर हाम्रो आउने पिँढीहरू जति पनि विद्यार्थीहरू आउँछ कलेजमा पढ्छ होइन, उनीहरूको सुविस्ताको लागि, उनीहरूको भविष्य राम्रो होस् भन्नुको लागि चाहिँ हामीले यो कदम चाहिँ हामीले उठाएका छौँ। र जबसम्म हाम्रो यो जुन उयो छ अभियान छ, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यो एकदमै हामी निरन्तर रूपमा हामी अघि बढ्नेछौँ। र हाम्रो अहिले जुन सरहरू हाम्रो यहाँ शिक्षक शिक्षिकाहरू बस्नुभएको छ होइन, बाध्यता भयो भने हामी पनि आउनेछौँ। समयमा हामी पनि केही कुरा हुँदैन।
हङ्गर स्ट्राइकमा जानु परेको बाध्य परेको खण्डमा तपाईँहरू पनि तयारी
हजुर, हामी एकदम प्रिपेयर छौँ त्यसको लागि।
सर, तपाईँहरू अहिले स्टुडेन्ट कति जस्तो?
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri.
Contact 9734040011।